नमस्कार, माइन्डफुल संवाद विथ बबीको यो अर्को अङ्कमा तपाईंलाई स्वागत छ। यो च्यानल मानसिक स्वास्थ्य, चिन्ता, ओभरथिङ्किङ र हिलिङको बारेमा पुस्तकहरू मार्फत शान्त र इमान्दार संवाद गर्ने एउटा सुरक्षित ठाउँ हो। यहाँ हामी समस्याको छिटो समाधान खोज्दैनौँ, बरु यहाँ हामी आफ्नै मनलाई दया र इमान्दारीका साथ बुझ्ने प्रयास गर्छौँ, जसले छिटो होइन, दिगो समाधान दियोस्। यदि आज पहिलो पटक यो च्यानलमा आउनुभएको हो भने यहाँ तपाईँलाई हार्दिक स्वागत छ। यस सिरिजमा हामी न्यान्सी कोलरको पुस्तक क्यान्ट स्टप थिङ्किङ मार्फत मानसिक स्वास्थ्य, माइन्डफुलनेस र ओभरथिङ्किङको विषयमा छलफल गरिरहेका छौँ। सुरु गर्नु अघि फेरि पनि एउटा स्पष्टता राख्न चाहन्छु। म कुनै चिकित्सक वा थेरापिस्ट होइन। यो सामग्री शैक्षिक र आत्मचिन्तनका लागि मात्र हो। यदि तपाईँ गहिरो मानसिक समस्यामा हुनुहुन्छ भने पेसेवर सहयोग लिनु अत्यन्त महत्त्वपूर्ण छ। पहिलो अङ्कमा हामीले एडिक्टेड टु थिङ्किङ अथवा सोचको लत भन्ने विषयमा कुरा गऱ्यौँ। हामीले कसरी धेरैजसो मानिसहरू आफ्ना विचारसँग अत्याधिक पहिचान गर्छन्, कसरी सोच्ने बानी स्वचालित बन्छ र कसरी यसले नियन्त्रणको भ्रम दिन्छ त, तर अन्तत मानसिक थकान बढाउँछ भन्ने कुरा बुझ्यौँ। यदि तपाईँले त्यो एपिसोड हेर्नुभएको छैन भने पहिला त्यो हेर्नुहोला है त। आजको विषयवस्तु बुझ्नको लागि पहिलो एपिसोडले आधार तयार गर्छ। आज हामी यो किताबको परिचय पछिको पहिलो मुख्य अध्यायतर्फ जाँदैछौँ। अध्यायको शीर्षक छ Awareness, Changing Our Relationship with Thoughts, अर्थात् सजगता, विचारसँगको हाम्रो सम्बन्ध परिवर्तन गर्नु। यस अध्यायमा न्यान्सी कोलर हामीलाई सिकाउँछिन् कि ओभरथिङ्किङबाट मुक्तिको पहिलो कदम भनेको सजगता अथवा अवेरनेस हो। विचारलाई जजमेन्ट अथवा मूल्याङ्कन नगरी साधारण रूपमा नोटिस गर्न सक्दा र विचारसँगको सम्बन्ध परिवर्तन गर्दा कसरी मानसिक पीडा कम हुन्छ भन्ने विषयमा लेखिकाले गहिरो रूपमा व्याख्या गरेकी छिन्। पहिलो एपिसोडमा हामीले बुझ्यौँ कि सोच्नु आफैमा खराब कुरा होइन। हाम्रो दिमाग बाँच्ने यन्त्र हो। यो सोचाइ हाम्रो दिमागको अर्को बाँच्ने यन्त्र हो। तर धेरैजसो हामी सोच्ने लतमा परेका छौँ। बारम्बार सोच दोहोऱ्याउने, सबै कुरा विश्लेषण गर्न खोज्ने र पीडा टार्न खोज्ने हाम्रो बानी। तर यहाँ समस्या सोच होइन, समस्या हो विचारसँगको अत्यधिक पहिचान। सजगता त्यति बेला सुरु हुन्छ जब हामी भन्छौँ, यी मेरा विचार हुन्, म स्वयं यी विचार होइन। न्यान्सी कोलरले जोड दिन्छन् कि ओभरथिङ्किङ दिमागको सुरक्षा प्रयास हो, तर यसले हामीलाई वर्तमान क्षणबाट टाढा राख्छ र चिन्ता बढाउँछ। अब यहाँबाट एउटा स्वाभाविक प्रश्न आउँछ कि त्यसो भए हामी विचारसँग फरक तरिकाले कसरी सम्बन्ध बनाउन सक्छौँ त? यही प्रश्नको उत्तर यो अध्यायले खोज्छ। यो अध्यायमा विचार सुधार्ने भन्ने बारेमा छलफल गरिएको छैन। यो अध्याय विचारबाट एक कदम कसरी बाहिर निस्कन सकिन्छ भन्ने बारे हो। न्यान्सी कोलर भन्छन् कि सजगता पीडा र स्वतन्त्रता बीचको सेतु अथवा पुल हो। पहिलो एपिसोडमा हामी निरन्तर सोचको जालमा कसरी फस्छौँ भन्ने बारे कुरा गर्यौँ हामीले। आज हामी कुरा गर्छौँ मनको शान्तिका लागि कसरी एक कदम बाहिर निस्कने। हामीमध्ये धेरैलाई लाग्छ कि जब हामीले विचार ठिक गर्यौँ, जब सकारात्मक सोच्न सिक्यौँ, जब दिमाग नियन्त्रणमा आयो, त्यसपछि मात्र शान्ति आउँछ। तर यहाँ लेखिकाले फरक दृष्टिकोण प्रस्तुत गर्छिन्। शान्ति विचारसँग लडेर आउँदैन। शान्ति सुरु हुन्छ विचारसँगको लडाइँबाट बाहिर निस्किँदा। बाहिर निस्कनु भनेको के हो त भन्दा विचारसँग बहस नगर्नु, विचार बदल्न नखोज्नु, केवल देख्नु। जब हामी यस्तो गर्छौँ नि, अनि हामी बुझ्न थाल्छौँ हाम्रो शारीरिक अथवा मानसिक भलाइ, हाम्रो वेलबिङ विचार सही गलतमा निर्भर हुँदैन। यही नै मनको शान्तिको पहिलो ढोका खोल्ने। लेखिकाले स्पष्ट पार्छिन् यहाँ कि सजगता भनेको विचारबारे सोच्नु होइन। सजगता भनेको विचार भइरहेकोलाई हेरिरहनु। सजगता अभ्यास गर्दा हामी विश्लेषण गर्दैनौँ, हामी विचारलाई सुधार्ने प्रयास गर्दैनौँ, हामी विचारलाई नियन्त्रण गर्ने प्रयास गर्दैनौँ, हामी केवल महसुस गर्छौँ। तपाईँ एकैछिन कल्पना गर्नुहोस् त, तपाईँ सिनेमा हलमा बसेर एउटा चलचित्र हेरिरहनु भएको छ। चलचित्र चलिरहन्छ, दृश्य बदलिन्छ, भावना आउँछन् जान्छन्, तर तपाईँ सिटमै बसिरहनु भएको छ। तपाईँका विचार ती चलचित्र जस्तै हुन्। सजगता तपाईँ बसिरहेको सिट हो। तपाईँ पर्दाभित्र पस्नुहुन्न, तपाईँ कथा बदल्न खोज्नुहुन्न, बस हेरिरहनुहुन्छ। यही नै सजगता हो। त्यस्तै आफ्नो दिमागमा एउटा क्यामेरा राखेको कल्पना गर्नुहोस् त, तर त्यसलाई एडिट नगरिकन रेकर्ड मात्र गर्न दिनुहोस्। विचार आउँछन्, विचार जान्छन्, तर तपाईँ रहिरहनुहुन्छ। यसले हामीलाई एउटा शक्तिशाली सत्य देखाउँछ कि यदि तपाईँले कुनै विचार देख्न सक्नुहुन्छ भने त्यो विचार तपाईँ स्वयं हुन सक्नुहुन्न। त्यो विचार तपाईँ होइन। सजगता त्यो स्थान हो जहाँ विचारहरू देखा पर्छन्। यस अध्यायको सबैभन्दा सुन्दर उपमा मध्ये एउटा जसले मलाई असाध्यै मन छोयो, म यहाँ प्रस्तुत गर्न चाहन्छु। विचारहरू आकाशमा उडिरहेका चराझैँ हुन्। केही चरा ढिलो उड्छन्, केही छिटो उड्छन्, केही पटक पटक त्यही ठाउँमा फर्किन्छन्, तर आकाश चराको पछाडि दौडिँदैन, तिनलाई रोक्दैन, बस तिनीहरूलाई स्वतन्त्र उड्न दिन्छ। त्यसै गरी विचार आउँछन्, विचार जान्छन्। सजगता खुला आकाश जस्तै स्थिर रहन्छ। जब हामी चरामा मात्र होइन कि आकाशमै ध्यान दिन थाल्छौँ, त्यति बेला स्वतन्त्रताको अनुभव हुन्छ, किनकि तपाईँ चरा होइन, तपाईँ त्यो आकाश हो। अब लेखिकाले सजगताको एउटा आधारभूत अभ्यास प्रस्तुत गर्छिन् यहाँ। सजगता भनेको अहिले जे भइरहेको छ त्यसलाई बिना कुनै जजमेन्ट, बिना कुनै मूल्याङ्कन नोटिस गर्नु। यसमा आउन सक्छन् विचार, शारीरिक अनुभूति, भावना, शरीर, वरपरको वातावरण। किन यस्तो भइरहेको छ भन्ने बुझ्नु लक्ष्य होइन। जे भइरहेको छ त्यसलाई देख्नु मात्र लक्ष्य हो। यहाँ जिज्ञासा र त्यो विचारसँगको मित्रता धेरै महत्त्वपूर्ण हुन्छ। अब लेखिकाले सुझाए अनुसार एउटा अभ्यासतर्फ जाउँ है त। यदि सम्भव छ भने आरामसँग बस्नुहोस्, आफ्नो आँखालाई कोमल बन्द गर्नुहोस् अनि एउटा गहिरो सास लिनुहोस्। लामो र गहिरो सास पुनः एकपटक। अब सासतर्फ ध्यान दिनुहोस्। सासको शारीरिक अनुभूतिमा आफ्नो ध्यान टिकाउनुहोस्। नाक, छाती वा पेट जहाँ स्पष्ट लाग्छ त्यहीँ ध्यान टिकाउनुहोस्। केही परिवर्तन गर्नु छैन, केही नियन्त्रणमा लिनु छैन। सासभित्र जाँदा, बाहिर निस्कँदा बस अनुभव गर्नुहोस्। विचार आउँछन्, त्यो सामान्य हो। विचार आएपछि नोटिस गर्नुहोस्, त्यसलाई पछ्याउनु पर्दैन र फेरि बिस्तारै सासतर्फै फर्किनुहोस्। हरेक पटक फर्कनु असफलता होइन, त्यही नै अभ्यास हो। जसरी नियमित शारीरिक व्यायामले मांसपेशी बलियो बनाउँछ, त्यसै गरी यो मानसिक अभ्यासले पनि सजगताको मांसपेशी बलियो बनाउँछ। अर्थात् विचार देख्ने क्षमता, तर त्यसमा नफस्ने क्षमता, त्यही नै हो सजगताको मांसपेशी। न्यान्सी कोलरले सिद्धताभन्दा निरन्तरतालाई जोड दिन्छन्। हामी एकै रातमा सोच्ने लतमा त परेका होइनौँ, त्यसैले सजगताले पनि समय लिन्छ। दिनको 5 मिनट, 10 मिनट अथवा 15 मिनट, यति पनि सुरुका लागि पर्याप्त हुन्छ। तर महत्त्वपूर्ण कुरा के भने फेरि फेरि फर्किनु, आफूलाई दोष नदिनु र आफूसँग नरम हुनु अभ्यास जरुरी छ। सजगता हामी जहाँ पनि अभ्यास गर्न सक्छौँ, बस्दा, हिँड्दा, काम गर्दा, दैनिक जीवनमा जुनसुकै बेला। यो प्रतियोगिता होइन, हरेक सजग क्षण मूल्यवान हुन्छ। यस अध्यायको अर्को शक्तिशाली अभ्यास हो निष्पक्ष अवलोकन, नन जजमेन्टल सिन। धेरै दुःख अनुभवबाट होइन, अनुभवबारे बनाइएको टिप्पणीबाट आउँछ भन्छन् लेखिका। निष्पक्ष देख्नु भनेको तुरुन्त राम्रो नराम्रो नठहर्याउनु, यो राम्रो छ यो नराम्रो छ भन्ने निर्णय नलिहाल्नु, त्यसको बारेमा कथा नबनाउनु, स्टोरी नबनाउनु, अनुभवलाई जस्ताको तस्तै हुन दिनु। तपाईँ देख्नुहुन्छ, तपाईँ महसुस गर्नुहुन्छ र अनुमति दिनुहुन्छ। जब जजमेन्ट हट्छ, जीवन सरल, हल्का र प्रत्यक्ष महसुस हुन्छ। यसले सोच्ने लतलाई बिस्तारै खोकुलो बनाउँछ। यहाँ एउटा फेरि अर्को सानो अभ्यास गरौँ है त। आँखा बन्द गर्नुहोस्, गहिरो सास लिनुहोस्। अब आँखा खोल्नुहोस् र वरिपरि हेर्नुहोस्। आकार, रङ, प्रकाश जे देख्नुहुन्छ, चिजबिज जे छ हजुरको वरिपरि, तर नाम नदिनुहोस्, मूल्याङ्कन पनि नगर्नुहोस्। यो मन पर्यो, यो मन परेन, के पनि होइन। निष्पक्ष बस हेर्नुहोस्। मनले टिप्पणी नगरी अनुभव कस्तो लाग्छ त्यो नोटिस गर्नुहोस्। यही नै दैनिक जीवनको सजगता हो। यो अध्यायले हामीलाई ढुक्क पार्छ कि तपाईँ बिग्रिएको हुनुहुन्न, तपाईँको दिमाग शत्रु होइन। विचारलाई हराउनु नै पर्दैन, विचारलाई स्पष्ट देख्न मात्र सिक्नुपर्छ। सजगता धेरै सरल छ, सजगता नरम पनि छ, तर अत्यन्त शक्तिशाली छ। र यो शक्तिशाली सजगता अहिले पनि यहाँ नै तपाईँका लागि उपलब्ध छ। बस तपाईँले त्यसलाई निहालेर अनुभव गर्न सक्नु पर्यो, अभ्यास गर्न सक्नु पर्यो। यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद। आज आफ्नो मनका लागि यो क्षण लिनुभएकोमा पनि धन्यवाद। अर्को एपिसोडमा हामी किन सबैभन्दा दुख्ने कुरामै हाम्रो मन अड्किरहन्छ भन्ने विषयमा जान्नेछौँ, थट लुप्स र रुमिनेसनको बारेमा। त्यतिन्जेलको लागि याद राख्नुहोस् कि तपाईँ विचार होइन है, तपाईँ त्यो सजगता हुनुहुन्छ।
जसले विचारलाई देख्न सक्छ। यदि यो एपिसोडले तपाईँलाई केही महसुस गरायो, मन छोयो भने लाइक गर्नुहोस्, माइन्डफुल संवाद विथ बबीलाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा आफ्ना अनुभव पनि सेयर गर्नुहोला। आज आफ्नो मनका लागि यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।